यो किताब होइन रहेछ, भागवत स्वयं भगवान हुनुहुँदो रहेछ भनेर ब्रह्माजीले यो प्रमाणित गरिदिनु भयो। यस कारणले गर्दा यहाँ भन्नुहुन्छ, मेनिरे भगवद रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। भागवत के रहेछ? भगवानको रूप रहेछ। मेनिरे भगवद रूपम, भगवत रूपम भगवानको स्वरूप नै हो भागवत। कलियुगमा के हुन्छ हेर्नु, हात गोडा चलिन्जेल त भगवानको सेवा गरौँला, लड्डु गोपालको सेवा गरौँला, शालग्राम भगवानको सेवा गरौँला, शिवजीको सेवा गरौँला। कुनै दिन हात गोडै चलेनन् भने। त्यसैले पठनात् भागवतलाई पढ्दै गर, भागवतलाई श्रवण गर्दै गर। पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। कसै कसैको पूजा गर्ने समय बिहान दैनिक 2 घण्टा हुन्छ, कसै कसैको धेरै, किनभने घरको मूल व्यक्ति हो, सबै कलश सफा, फेरि पानी जल भर कलशमा, फेरि चन्दन बना, फुल टिप तिल जौ सबै चन्दन बन्दम, फेरि भगवानलाई स्नान। कुनै दिन 2 घण्टा 3 घण्टा पूजा गर्ने मान्छे बिहानै 5 बजे गाडी पकड्नु पर्ने भयो। 2 घण्टा पूजा गर्न भ्याइएन भने हाम्रो सनातन धर्मले भनेको छ, वैदिक धर्मले भनेको छ, दियो बाल गणेशजीलाई पूजा गर, अथवा आफ्ना इष्ट देवता जो हुनुहुन्छ उहाँलाई फुल चढाएर लौ है भगवान म यात्रामा गएँ है। भगवान बडो भोग भावको प्यारो हुनुहुन्छ, भगवानलाई पदार्थ होइन, अरूबाट पूजा गराउनु भन्दा सकेसम्म सेवा आफ्नो हातले गर्नुपर्छ। कुनै दिन भ्याइएन भने भगवानलाई थाहा छ हाम्रा हात चलेनन्, गोडा चलेनन् भने भगवान अन्तर्यामी हो। हामीलाई ज्वरो आयो भने पनि भगवानलाई थाहा हुन्छ। एकचोटि जय श्री कृष्ण भनिदिनु न सबैजना। हाम्रा हात गोडा चलेनन् भने परमात्मालाई थाहा छ, सधैँ गर्थ्यो यो, आज यसका हात गोडा चलेनन्। भगवान दुखी हुनुहुन्न नगर्दा। भगवानलाई थाहा छ आज हाम्रो 5 बजे काममा निस्किनु पर्ने हो भने भगवानले बुझ्नुहुन्छ। तर भावले हामीले एउटा पुष्प चढाएर, एउटा फुल चढाएर प्रभु म गएँ है, हजुरले आफै स्नान गर्नुहोला, आफूले आफै हजुरले चन्दन लगाउनु होला, हजुरले आफै तिलक चन्दन, हजुरले आफै भोग लगाउनु होला, म गएँ, बस। भगवान दुखी हुनुहुन्न। त्यसैले भागवत के हो त? भगवानको सेवा कहिलेकाहीँ पुरा गर्न सक्दैनौँ, कुनै दिन हात गोडा नचल्लान्, सेवा गर्न नसके जति गरेका छौँ, हामी थला पर्यौँ नि, अब हाम्रा हात गोडा चलेनन् भने भगवानले आफै गर्नुहुन्छ। नयामीम परमाम गति, त्यो भक्तलाई म परम गति प्रदान गरिदिन्छु जसले केही वर्ष मेरो सेवा आराधना गरेको छ। उसको याद म गर्छु, शरीरले दुःख पाउला तर उसलाई याद म आफू पनि गर्नेछु कसैले गरेको छ भने। त्यसैले त हामी भगवानको सेवा गर्छौँ, शालग्रामको सेवा गर्छौँ, मन्त्र जाप गर्छौँ। निरे भगवद रूपम शास्त्रम भागवतम कलौ मेनिरे भगवद रूपम, भगवानकै रूप हो। हजुरहरू यहाँ भगवानकै अगाडि बस्नु भएको छ, श्रीकृष्णकै अगाडि बस्नु भएको छ। भागवत नै श्रीकृष्णको वाङ्मय स्वरूप। आरती गर्दा हामी भन्छौँ नि, हे भागवत भगवान की हे आरती, आरती भागवत भगवान की हे आरती। त्यस कारणले गर्दा पठनात् पढ्नाले, श्रवण गर्नाले सद्य तुरन्तै वैकुण्ठ फलदायकम, वैकुण्ठ फल उसले प्राप्त गर्दछ भनेर ब्रह्माजीले घोषणा गरिदिनु भयो। त्यसैले भागवतलाई किताब ढोग्ने होइन, भागवत त भगवान कहाँ हुनुहुन्छ, भागवत भगवानको पुस्तक कहाँ छ? त्यसैले हामीले कहीँ निमन्त्रणा आयो भागवतबाट, कुनै दिन बिहान गएर दर्शन गर्न पायौँ, भागवतजीलाई यसो तिल लिएर जानु, तुलसी पत्र लिएर, नरिवल लिएर, पहेँलो कपडा लगेर भागवतजीलाई सप्ताहमा एक दिन छिमेकमा हुनुहुन्छ, कहीँ भएर प्रणाम गर्दा पनि हुन्छ। कुनै दिन छिमेकमा भयो, निमन्त्रणा आयो, श्रद्धा भयो, के लिएर जाउँ भन्ने लाग्छ भने भागवत यहाँ मात्रै होइन, हरेक कहीँ पनि भागवतमा जाँदा पहेँलो कपडा, तुलसी पत्र, तिलले, अक्षताले पूजा हुँदैन, किनकि स्वयं भगवान श्रीकृष्ण हो। त्यसैले भागवतको पुस्तकमा तिल चढाइन्छ, तिल अर्चन गरिन्छ, स्वयं भगवानको विग्रह हो, अक्षता चढ्दैन भागवत पुस्तकमा। तिलले, तुलसी पत्रले, पुष्पहरूले, नरिवलको फलले, श्रीफलहरूले अर्पण गर्नुपर्दछ। अक्षताले चामल भिजाएर दही अक्षताले भगवानको पूजा गर्नु हुँदैन, तिल र तुलसी पत्रले, किनकि स्वयं भगवानको विग्रह।